हेलो नमस्ते, welcome back another video guys. I hope यहाँहरू सन्चै आराम हुनुहुन्छ होला। हामी पनि ठिकै ठिकै छौँ, घाँटी च्याप्पै छ होइन, खासै सन्चो भएको अवस्था चाहिँ छैन। सो भिडियो अन चाहिँ गरेँ, सो यसलाई कन्टिन्युटी चाहिँ गर्नुपर्ने हुन्छ। त्यही हो, आजको मौसम फेरि ओहो च्याप्प त च्याप्पै हुँदो रहेछ कि घाँटी होइन। रेस्टै गर भन्थेँ, आज कार्यालय हो, सो म गइनँ, यत्तिकै रेस्ट गरौँ आज, किनकि अब यो पछाडिको भाग हो नि त, अनि सो यसलाई रेस्टै गरेर यसलाई राख्यो भने होइन सन्चो हुनलाई चाँडै मद्दत पुग्छ नि त। त्यही भएर म आज कार्यालय छुट्टी पनि लिएँ अनि गइनँ। छोरो पनि एक्जामिनेसन दिन गइरहेछ, वाइफ एकैछिन दिदीसँग गयो। चाहिँ रातभरि झम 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 पानी परेको थियो, क्लाउड त क्लाउड लगाइरहेछ है, खासै बादलहरू पनि लगाइरहेछ। वाइफले फेरि के के ल्याएर राखेको छ। एकैछिन चाहिँ अब रेस्टै गर्ने हो। अहिले छोरा आउँछ, साह्रै पीडा हुँदो रहेछ। पीडै पीडामा बस्दा पनि मजा त मजै हुन्छ क्या, तर पनि होइन के कामहरू हुन्छ, कामहरू पनि स्थगित हुन्छ। सो ल गाइस, के कस्तो हुन्छ फेरि यिनीहरूसँगको कटाइकुटुङ होइन जोडिहाल्छु म, पक्कै पनि जोडिराख्नु होला। Hello, good morning. बनाउँदैछ, कहाँ गायब भएको त नि तिमी फेरि?
म
बिरामी श्रीमानलाई छोडेर गायब हुने, 24 घन्टा बस्नु पर्दैन,
श्रीमानको वरिपरि बसिराख्ने त्यति बेला मेरो काम हुन्न, काम हुन्न।
बस्नु पर्दैन।
त्यसो भने के त मलाई पनि तपाईँले किन छोडेर जानुहुन्छ नि?
म त अब काम
अफिस जानुहुन्छ है, दिनका दिन अफिस जानुहुन्छ नि त, किन छोडेर जाने त मलाई? म एक्लै हुन्छु घरमा।
त्यसो भए
अनि
श्रीमानलाई छोडेर जाने कस्तो श्रीमान थियो बिरामीको बेलामा, यस्तो खोज्दा खोज्दा
त्यो ढाड दुखेको बिरामी कि अझै
तर औडै हुँदो रहेछ त्यो त। अनि
हुन्न, औडा तपाईँलाई औडा लागेको।
श्रीमती श्रीमानलाई छोडेर
तपाईँ पनि यस्तो क्या सानो बिरामी हुँदाखेरि
चोट पर्छ गाइज, चोट पर्छ।
तपाईँ फेरि सानो उसो हुँदाखेरि यसरी के यो ज्वरो आयो भने एकदम मलाई के नै ठुलै बिरामी लागेको झैँ भयो त्यस्तो गर्छ क्या तपाईँले।
ल भएको कुरा त अब कस्तो मान्छेलाई असहज हुन्छ नि।
त्यस्तो हामी त ज्वरो आयो नि फ्याट उठो, हामी त ज्वरो आए पनि उठेर पकाउनै पर्छ के।
ओहो
के हो के हो?
हो त्यो त
अब हेर्नु न, मैले म्यारिनेट गर्नु लाग्छु,
10 बजे आउँछ होला है अब उसले पेट छोरो 10 बजे आउँछ होला।
म्यारिनेट गर्न लाग्छु कि मैले
ठिक छ, मिठो बनाउनु लाग्छ बुढीले, बिरामीको बेलामा मिठो बनाएर खुवाउनु लाग्छ।
सोया सस पनि हाल्छु अलिकति।
तर घाँटी राति फेरि सुतै निन्द्रामा त्यस्तै हुन्छ नि त।
मिठो चाहिने बिरामी, मिठो मिठो चाहिने बिरामी।
ल my friend, बेटालाई कुट्ने हो, कटाङ कटुङ चाहिँ जारी छ my friend. ल खानासाना पनि पाकिसक्यो, बेटु नै आइसक्यो, माम खाँदैछ बेटुले। एकछिन बुढी त्यहाँ नुहाउने रे, वाइफ नुहाएर अनि बल्ल हामीले भात खाने रे। सो मैले त घाँटी यस्तो च्याप्प भएपछि उराट हुँदो रहेछ होइन। हामी काटाङ कुटुङमा जोड्दैछौँ। अचार त ठिक भएछ मम्मीले बनाएको हो,
यस।
तातो भएछ कि बरु अलि होइन। उता राख। एक्जाम त ठिकै भयो, राम्रो चाहिँ भएन। नेपाली त गाह्रै हुन्छ कि तिमीलाई के हो
टाइम सकेको लेख्दा।
है? कति घन्टा पाइन्छ?
3।
3 घन्टा पनि नभएको? ओहो, अलि स्पिड बढाउनु पऱ्यो लेखानको।
गरेर सुत्ने पार लाउँछु क्या फेरि।
के के हालेको रे बेटा?
3 फोटो।
मात्र एक नहालेको, एक चाहिँ
एउटा एक कताबाट पाउँछ?
कस्तो छ नि एउटा एक पनि नल्याइदिने बेटालाई।
दोकानमा छ कि टन्नै कुरा गर्ने है। घरमा पो छैन।
उसो नहाल्ने हामीले सेतो के अरे त्यो।
राख्दै राख्दै
नमिठो हुन्छ।
हो।
ड्याडीलाई राख्दै, ड्याडीले खाने भएछ। ड्याडीलाई
भयो भयो, यत्तिकै खाऊँ, नमिठो हुन्छ भन्छ छोरोले।
यतिकै मिठो हुन्छ क्या।
उम्ल्यो उम्ल्यो चिया।
पोखिन्न
पोख्यो भने के गर्ने फेरि, पैसा परेको चिया।
काम। ओहो, म पैसा म तिर्दिनँ भन।
चियापत्ती सबै बाहिर भयो। बिस्तारै बनाऊ। खाजा खाने बेला भयो हाम्रो त साथीहरू।
त्यही पनि खान्न झैँ घर सकेर भन्ने बेलामा फेरि चिया खाने होइन भनेको त ए खान्न अरे के अझै
त्यस्तै भएछ। के चिया चिया त फेरि अनि यस्तो
के खानु त अनि अरू कुरा।
चिया खाने बाहिरमा अस्ताउने घाम कति नमिठो लाग्छ यार, अस्ताएको घाम बिहान बिहान। अब यो अस्ताउने घाम हो नि त, त्यो भएर यस्तो झुर लाग्छ। यसो गरेर तताइदिनु फेरि बेटाहरूलाई। अघि नै तताएको अलिकति तताउनु त अहिले अलि आँट ब्राउनी हुन्छ कि कसो हो?
तातो हुन्छ पिनट बटर।
मेल्ट हुन्छ बटर होइन।
ए अघि नै तताएर तताउनु। त्यो पनि मेल्ट हुन्छ होइन, मिठो हुन्छ नि मेल्ट भयो भने। खाजा is made by छोरी। आमा कम्मरमा हात लगाएर कम्मरैमा खाजा खाने बेला पकाइ खाजाको। ल खाजा आयो गाइस। यो पनि आएछ छोरोले पनि आएछ। यो कति बेला ल्याएकोबाट हामीले चिजबल चिजबल क्या अस्ति नै थियो किनेको।
बाजेले हो कि बाजेले पठाइदिएको आज
ए
रोजीको बाजे।
दामी छ। कलेजबाट आउँदा चाहिँ भेटिन्छ होइन। ल गाइस, हामी एकैछिन खाजा साजा खान्छौँ, टाइम फर खाजा। ल पानी ट्याक्क 5 देख्यो वाइपी फेरि यसो साइड सिङ जानु लाग्यो, खत्तम भयो पानी चाहिँ, खत्तम पानी खत्तम। यस्तो छ यार, पानी त परिहाल्छ नि।
मच्छर आयो।
मच्छर आयो
मच्छरको दुबी हेरेछ नि।
अहिले त किन बाल्न लाग्यो त पानी परेको बेलामा फेरि?
स्ट्यान्ड बाई राख्नु लाग्यो के हो?
ल पानी पऱ्यो गाइस, यस्तै छ पोखराको पानीको भरोसा छैन। अब तिमी छाता लिएर जाऊ नि त, कि के गर्छौ?
कति कालो भयो कि।
पानी पऱ्यो my friend. हामी अब यस्तै छ दिन्छ र वाइफीसँग काटाकुटुक गर्दै जिस्किँदै।
ओछ्यान टु टोइलेट, टोइलेट टु ओछ्यान होइन।
अब रेस्टै हो त के गर्नु त अनि, जम्प गर्न जाम कहीँ म होइन, अहिले त फुल रेस्ट गर भनेर चाहिँ फुल रेस्टमै छु क्या म खास, म दायाँ बायाँ।
हस्पिटलै लैजाने भएपछि नै लैजान्छु मैले।
अनि लानु पऱ्यो त लानु पऱ्यो नि त, रेस्ट गरेछ। तर अब यो हर चाहिँ अझ खासै कम्फोर्टेबल भएको छैन नि त, त्यो भएर नि हो क्या।
जाम हिँड्नु नि त। चेक गर्न जाम भन्दा त जानु नमान्ने मान्छे अझ हस्पिटल नै गइदिउँला अरे अझै।
होइन, तै पनि रेस्ट गरेर जाला भनेको गएन, गइयो फेरि। सो अलिकति रेस्ट नै चाहिन्छ भनेको यसलाई फेरि यो खालको समस्यालाई चाहिँ रेस्टद्वारा नै कम्प्लिटेड हुन्छ भन्ने कुरा भयो, त्यही भएर हो नि त वाइफी।
त्यही भएर क्यामेरा पनि चलाउनु हुन्न।
अनि क्यामेरा त लेफ्ट ह्यान्डले हो, अब के हो नि त,
चलाइरहेको छ कि यसो यसो गरिरहेको छ नि।
युट्युब त अलिकति उस गर्नु पऱ्यो नि त, कन्टिन्यू गर्नु पऱ्यो।
मैले उस भन्ने बित्तिकै आया भन्छ ठग बिरामी।
यस्तो छ हेर्नु, घरमा काम नभए मान्छेलाई चोट एकातिर छ।
कसैले के भन्छ फेरि। यस फर्स्ट टाइम ल हाम्रोमा अर्किड फुल्न लागेको गाइस। यो फुल फुल्नलाई यस्तो कस्तो निस्केला तिमीले देखेछौ अब बेटा? यो orchid one of the rare flower, त्यो पनि हाम्रो एटमोस्फियरमा हुन्न। यो चाहिँ दामी भयो होइन।
अनि यो त्यो त उस हो, के होइन, अर्को घाँस हो।
के हो यो?
यो फ्लावरिङ हुन लागेको हो।
कस्तो डट डट त नि
यो पनि फ्लावर, यो घाँसै हो क्या, घाँस हो त्यो त, अर्किड होइन।
तर कस्तो राम्रो हुर्किएको है।
गाइस।
यो चाहिँ एकदम रियर प्लान्ट, खास यहाँ जमाउन गाह्रो हुन्छ कि, तर मम्मीले योपालि चाहिँ राम्रो इन्भाइरोमेन्ट बनाएर रहेछ, के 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 हालेर।
प्वाल प्वाल हालेछ नि, ए प्वालै प्वाल छ नि यहाँ पछाडि।
त्यो त ठिक छ कि उस भनेको कि यो हेर न खात्रा खुत्रो के के हालेको।
के अरे किरा नि रहेछ खै ल म त
त्यसो के तसेर त्यो होला किन भन्ने कुरो नि, किन तस ए अँ त्यो उड्ने कि पिउसा जस्तो रहेछ कि।
होइन, मसिनो किरा के।
अनि किन त तिमीले त्यो पिउसालाई उस गरेको? ए लामखुट्टे लामखुट्टे छ यहाँ त, बाहिर त खुल्नै हुन्न। यस my friend, कता कुटुम्ब घरकै यिनीहरूसँगको अन्तर्क्रिया। सो त्यही त हो, कतै गएको छैन, रेस्ट गर्दै बसिरहेको चाहिँ छु। सो अब भोलिबाट जे जस्तो भए पनि मुभमेन्ट गर्नुपर्छ, निस्किनुपर्छ। आज हलिडे, आज लिभ लिएर पनि हलिडे मनाएर अलिकति बेटर हुन्छ कि भन्ने हेतुले चाहिँ बसिरहेको छु। तर पेन त्यस्तै हो, अलिक टाइम लाग्छ। साथीले पनि त्यही भन्दै हुनुहुन्थ्यो कमलले, सो अलिकति टाइम लाग्छ यसलाई। अब यत्तिकै बिस्तारै मोमेन्ट्सहरू गर्दै अगाडि बढ्नु चाहिँ पऱ्यो। त्यही हो, आउने दिनमा अझ ख्याल गर्नुपर्ने मोस्ट होइन देखिएको चाहिँ छ। यिनीहरूसँगको आज अलिकति अन्तर्क्रियाबाट नै यो भिडियो चाहिँ म कम्प्लिटेड गरेँ गाइस। सो युट्युबलाई नै अगाडि बढाउनै पऱ्यो। सो घरकै कटाइ कुटुङ लामो समय भएको थियो। सो केही कुराहरू पनि होइन हाम्रो घरकै कटाङ कुटुङ पनि नहेरेको धेरै भइरहेको थियो। सो यो मौका पनि पाएँ। यो भन्दै भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, भिडियोबाट धन्यवाद भन्न चाहन्छु। Like more, like like, share share, comments comments गर्न पनि नभुल्नु होला भन्दै see you tomorrow, next day, next video. Till then, goodbye, Jay Nepal.